नमस्कार, सञ्जीवनी साहित्य गोष्ठी रौताका तर्फबाट हजुर सबैलाई नै सादर अभिवादन छ। आज म उदालगुडी सहरमा छु। उदालगुडीको सेरोफेरोमा धेरै साहित्यकार, कलाकारहरू, सङ्गीतकर्मीहरू, कलाकारहरू हुनुहुन्छ। त्यसमध्ये आज एक नवीन कलाकारलाई दुई कुरा सोध्न जाँदैछु म। उहाँ एकाधारमा सङ्गीतकर्मी हुनुहुन्छ, गायक हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, समाजकर्मी हुनुहुन्छ। उहाँ कृष्ण मिजार, आफूहरूले रेडियोमा कृष्ण मिजारको गीत सुनिहाल्नु भएको छ र कृष्ण मिजारसँग नमस्कार। हजुर नमस्कार, कुशलै हुनुहुन्छ नि?
नमस्कार, सन्चै छु।
र आज हजुरसँग दुई कुरा भलाकुसारी गर्नु भने हामी यहाँ आएको हौँ। र यो सङ्गीत जगतमा तपाईँलाई त विशेष गरी हामी एकजना सङ्गीतकर्मी गायकको रूपमा पाउँदछौँ। तपाईँ यो गायन कलामा कसरी आउनुभयो, कसको प्रोत्साहनले आउनुभयो भनिदिनु पर्यो।
यो गायन कलामा कसको प्रोत्साहनले भन्दा मैले सर्वप्रथम त मेरो पितृमातृको नाम लिनुपर्छ।
अच्छा,
मेरो पितृमातृ आमा भनौँ, आमा बुबाको सङ्गीतमा खुब इन्ट्रेस्ट थियो। पिताजीले बाँसुरी बजाउनुहुन्थ्यो र आमाले अलिअलि गीत गाउनुहुन्थ्यो।
हजुर
त्यो सानोदेखि नै मैले त्यो सुविधा देखेँ कल्चरको बारेमा। अब माने हाम्रो जुन नेपालीका जति लोकगीतहरू, यो असारे गीतहरू आमा आमाको सङ्गिनीहरू अलिअलि आमादेखि सुनेको मैले।
हजुर हजुर
र त्यसको पछि अझै एकजना मान्छेको म नाम लिन सक्छु जसले गर्दा आज सङ्गीत जगतमा मेरो जति पनि नाम वा जति पनि मेरो परिचय छ, जति मैले काम गरेको छु, त्यसमा एकजना मान्छेको नाम छ।
हजुर
उहाँ एकजना बङ्गाली भद्रलोक हुनुहुन्थ्यो, अवनी भट्टाचार्य। उहाँ यहाँ हुनुहुन्थ्यो रेलवे स्टेसनमा एकजना। त उहाँ घरमा चाहिँ एउटा जलसा हुन्थ्यो प्रोग्राम, अनि त्यो प्रोग्राममा कलकत्तादेखि ठुल्ठुलो आर्टिस्टहरू आउँथ्यो बङ्गालीहरूको, रविन्द्र सङ्गीत गाउने टप टप सिङ्गरहरू।
हजुर
उहाँहरूले यस्तो मैले एउटा परिवेश बेग्लै थियो उहाँ।
हजुर हजुर
र त्यो घरसँग मेरो रिलेसन उसको, उहाँको छोरीले मलाई टिको लगाउँथ्यो भाइ बनाएर।
हजुर
र म उही क्लासिकलको बारेमा माने जो प्रथम फर्स्ट स्टेप म उहीँबाट स्टार्ट गरेँ।
हजुर
त उहाँहरूले मलाई विभिन्न प्रकारको विशेष गरी क्लासिकल कसरी माने यो रागको बारेमा र अलिअलि गर्दै उहाँहरूले इन्ट्रेस्ट जथेष्ट उहाँहरूले मलाई प्रोत्साहन गर्नुहुन्थ्यो। र इभेन कलकत्ताको राम्रो आर्टिस्टहरूले मसँग राम्रो, अहिले पनि बहुत नामी आर्टिस्टहरू छ जसले मेरो राम्रो परिचय छ।
हजुर
र उहाँहरूले मलाई त्यो अभिनय भट्टाचार्यको गर्दा उहाँको रिलेटिभ एकजना हुनुहुन्थ्यो अहिले कलकत्तामा, अहिले सायद उहाँ हालैमा खस्नुभयो। उहाँ रविन्द्र सङ्गीतको विशारद हुनुहुन्थ्यो र उहाँ कलकत्ता रेडियोमा उहाँले रविन्द्र सङ्गीत गाउनुहुन्थ्यो।
हजुर।
र उहाँले भन्नुहुन्थ्यो मलाई भन्नुहुन्थ्यो তুমি ভালো একসময় ভালো গায়ক হতে পারবে, তুমি যদি ভালো প্র্যাকটিস করো। त्यो उहाँको प्रोत्साहन र त्यसको पछि मेरो
तपाईँको पैतृक संस्कार र एउटा राम्रो सङ्गीतकर्मीको सङ्गतले गर्दा तपाईँ आज यो अवस्थामा आइपुग्नुभयो, बहुतै राम्रो लाग्यो।
जी
तपाईँ आधुनिक गीत गाउनुहुन्छ, विशेष गरी नेपाली आधुनिक, अरू भाषामा पनि गाउनुहुन्छ तपाईँ, म जान्दछु, तर चर्चा चाहिँ हामी विशेष गरी नेपाली आधुनिक गीतमा। यो नेपाली आधुनिक गीत हामी प्राय रेडियोबाटै सुन्दछौँ, एल्बमहरू पनि निस्केका छन् पनि। यो असमेली नेपाली आधुनिक गीतको जुन धारा हो, अहिले तपाईँ कतापट्टि बगेको कस्तो लागेको छ र अहिले समयको युगको माग कस्तो होला, अलिकति भनिदिनु पर्यो।
आधुनिक गीतभन्दा साधारणतः गीतको बेस, अब भनौँ भने सङ्गीत वा गीतको बेस वा जो आत्मा लोकगीत नै हो।
हजुर
जति पनि अहिलेको जुन प्रजन्महरू छन् उहाँको टेस्ट चेन्ज भएको छ, उहाँको जुन स्वाद परिवर्तन भएको छ, तर पनि उहाँहरूको जुन आत्मा छ हाम्रो गीतको लोकगीत त्यो चाहिँ छँदैछ।
हजुर हजुर
अहिले पनि त हामीले अब इङ्ग्लिसमा भन्छ फ्युजन, हामी फ्युजन गरेर विभिन्न प्रकारको गीतहरूलाई लोकगीतकै जुन बेस लिएर धारामा चाहिँ आधार गरेर हामीले आधुनिक गीत बनाउँछौँ। त्यहाँ अब फ्युजनभन्दा म्युजिक बेग्लै वेस्टर्न म्युजिक हुन्छ, तर गीत चाहिँ हाम्रो फकै हुन्छ वा हाम्रो आधुनिक हुन्छ।
हजुर
त्यो माथि पनि हाम्रो अहिलेको जति पनि प्रजन्म छन् उहाँहरूलाई किन्तु एउटा छ माया छ, विशेष गरी असमको गायकले चाहिँ हाम्रो आफ्नो जातप्रति आफ्नो भाषाप्रति माया छ र हाम्रो प्रजन्मले चाहिँ त्यही लोकगीतलाई आधार गरेर गाएको देशी गीतहरू गाउन चाहन्छ।
हजुर
म चाहिँ विशेष गरी मलाई चाहिँ खुब साह्रै मनपर्छ, किनभने त्यो लोकगीतमा भन्दा के छ भने एउटा सुकुन, हिन्दीमा भन्छ सुकुन, जहाँ शान्ति पाइन्छ। र आधुनिक भए पनि, शब्द आधुनिक भए पनि त्यसको चाहिँ मेन जो मिठास चाहिँ सुगन्ध चाहिँ त्यही हामी उहाँ लिएर आउँछौँ।
मिठास हो, सुगन्ध जुन हो त्यो लेखा हजुर हजुर।
आधार चाहिँ त्यही हो, लोकगीत नै हो।
भन्दा तपाईँले आधुनिक गीत गाए पनि अलिकति लोकगीत वा लोकछन्दपट्टि वा लोकको जुन माया हो, जुन सुगन्ध हो, त्यतापट्टि तपाईँको ढल्किएको हुनुपर्दछ भन्नु तपाईँले।
छ।
तपाईँ एकजना रेडियोकर्मी हुनुहुन्छ, रेडियो कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, धेरै वर्षबाट 1981 भन्नु तपाईँले रेडियोमा संलग्न हुनुहुन्छ। बहुत राम्रो। कृष्ण मिजार भनेपछि असमभरि, असम बाहिर पनि तपाईँको सुनाम छ, तपाईँको दमदार कण्ठ, तपाईँ विशेष गरेर रोमान्टिक गीतहरू गाउनुहुन्छ। यो रेडियोमा अचेल हामीले खुब एउटा नयाँ नवागतहरूलाई को गीतहरू सुन्नु पाउँदैनौँ र पुरानो पुरानै सुन्दैछौँ। त्यसै पनि अब रेडियो सुन्ने मानिसहरू त कम्ती नै कम्ती नै छन्, तापनि हामी यो नवागतहरूलाई के अलिकति अब हेला गरेको छ कि न कस्तो के छ, अहिले सुन्दैछु अल इन्डिया रेडियोले हाम्रो नेपाली गीत सम्पर्कित कण्ठस्वर परीक्षा पनि लिएको छैन धेरै अवधि बिचमा भनेर एउटा कुरा सुन्दैछु। यस विषयमा के भन्नुहुन्छ तपाईँ?
यो बहुत दुर्भाग्यपूर्ण कुरा हो।
हजुर,
यो यसको बारेमा हामीले पहिले एकपल्ट मैले पहल चालेको थिएँ र सायद मेरो र गङ्गा शर्माज्यू त्यति रेडियो हुनुहुन्थ्यो, उहाँहरू मेरो पहलमा एउटा फर्स्ट अडिसन भएको थियो मेरो पछाडि।
अच्छा, हजुर हजुर, गङ्गा समाधिता, हजुर
त्यस अडिसनपछि एउटा सेकेन्ड अडिसन एउटा भयो, त्यहाँपछि अहिले धेरै वर्ष भयो कुनै अडिसन भएको छैन र कण्ठस्वर परीक्षा भएको छैन। र के भन्यो भने यहाँ जुन हुनुपर्ने, जहाँ हाम्रो जुन हाम्रो नेपाली जगतका वा गोर्खा जगतका जे भनौँ जति पनि सङ्गठनहरू छन् उहाँहरूले यो यस बारेमा राम्रो एउटा पदक्षेप लिनुपर्ने थियो र सरकारमा, किनभने अहिले त यो जुन भनिन्छ यो के अरे प्रसारण विभाग होइन, त्यो विभाग चाहिँ एउटा अटोनोमस बडी हुनाले गर्दा हाम्रो अगर यो सङ्गठनहरूले विशेष गरी म अहिले पनि आह्वान गर्न चाहन्छु, हाम्रो गोर्खा छात्र सङ्घ र गोर्खा सम्मेलन भयो, असम नेपाली साहित्य सभा भयो, यी जस्ता जुन हाम्रो माओ सङ्गठन छन्, यी माओ सङ्गठनको एउटा एउटा भूमिका रहनुपर्ने छ यहाँ।
हजुर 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 हजुर
र म देखेको छुइनँ, किनभने म जान्दछु अरू जातहरूले विशेष गरी बोडोहरूले जोहरूले उनीहरूको त डिमान्डै छ जे रेडियो र टिभी हुनैपर्छ, रेडियो र टिभी उनीहरूको प्रोग्राम आउनैपर्छ, एउटा सेड्युल टाइम दिनैपर्छ।
हुनै पर्यो। हजुर हजुर
तर त्यो विषयमा हाम्रो अर्गनाइजेसनहरूले, हाम्रो जो संस्थाहरूले त्यो पदक्षेप चालेको छ जस्तो लागेको छैन मलाई।
हजुर
र म मेरो यो आज यो मञ्चदेखि अनुरोध गर्न चाहन्छु, उहाँहरूले चाहिँ एउटा खालि एनआरसीको कुरा अरू पनि हाम्रो जुन संलग्न समस्याहरू छन् त्यो गरे मात्र होइन, तर यो विषयमा किनभने संस्कृति बिना एउटा जाति बचाउन लागि आफ्नो, किनभने अगर आसाममा हाम्रो नेपाली भाषाको अगर एउटा सेड्युल टाइम भयो भने, दूरदर्शनमा भयो भने, रेडियो भयो भने त्यो जात बाँच्नेछ, त्यो जातको एउटा परिचय रहनेछ, पोषण पाउनेछ।
हजुर हजुर हाम्रा कलाकारहरूलाई बचाउनका लागि हजुर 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 निश्चित रूपले कलाकारहरूले पोषण पाउनेछन् त्यो। हजुर हजुर
र ती सबैको लागि म चाहिँ एउटा मेरो अहिले यही मञ्चदेखि तपाईँको सुविधा तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर
तपाईँको यो माध्यमदेखि उहाँहरूलाई म आह्वान गर्दछु जे उहाँहरूले चाँडै नै यसबारेमा एउटा जल्दो बल्दो पदक्षेप लिनु अनुरोध गर्दछु म।
निश्चित रूपले म एउटा तपाईँलाई खबर पनि दिन्छु। भर्खरै असम नेपाली साहित्य सभाको पहलले अहिले भर्खरै एउटा फल दिएको जस्तो हुँदैछ। मैले दुई एक दिनमै खबर पाएँ, मैले कर्णधारहरूपट्टिबाट दिल्लीबाट इतिमध्ये हामीलाई यहाँ खबर आइसकेको छ। त्यसको अलिकति सरजमिन गर्ने र अहिले हाम्रो डिरेक्टर भाटामा पनि आइपुगेको छ। हाम्रो रामप्रसाद शर्मा जुन एमपी हुनुहुन्छ, हाम्रा नेपाली भाषी एमपी, उहाँसँग पनि त्यसको इन्फर्मेसन आएको छ र त्यसलाई सरजमिन गरेर हो होइन भन्ने कुरो गरेर अहिले त्यो चिज अहिले दिल्ली फर्केको छ र छिटै नै हामीले हामीहरूको प्रोग्राम एक्जिक्युटिभ जुन नेपालीका हामी पाउँछौँ होला।
ज्यू। ज्यू।
अरू यस्तो कण्ठ स्वर परीक्षाहरू वा अलिकति पैसाको पनि एलोटमेन्ट अलिकति बढी हुने सम्भावना तीव्र भइसक्यो।
पैसाको इलेक्ट्रोन भन्छ, एउटा कुरा पक्का याद आयो मलाई कि पैसाको भन्दा मेरो त अहिले दुईवटा रेकर्डिङको पैसा पाएकै छैन मैले, मेरो त बाँकी, मेरो त दुईवटा रेकर्डिङ, दुईपल्टको रेकर्डिङको पैसा पाएको छैन अहिलेसम्म भन्दछु म।
हजुर हजुर, त्यस्तो हुन्छ अवस्था। हजुर त्यस्तो छ। हजुर हजुर, त्यो राम्रो होइन, एउटा खबर आउँछ। अब आयो गीत सुन्ने पालो। तपाईँ त पनि गायक हुनुहुन्छ, गायकलाई बोलाएका पनि छौँ हामीले र यही मौकामा अब अहिले त साधनहरू पनि छैन, त्यस्तै परिहाल्यो, अपरिचित बिचमा भेटियो र तपाईँलाई मनपर्दो एउटा आधुनिक गीत अलिकति गुनगुनाइदिनुहुन्छ कि भन्ने आशा छ छेउमा है।
म प्रचेष्टा गर्छु, आज यहाँ इन्स्ट्रुमेन्ट पनि छैन र म यसै एउटा ट्राई चाहिँ गरेर हेर्नु पऱ्यो।
छैन।
मेरो अहिले यो गीत मैले आफै लेखेको र यसको एक्चुली यसको भिसिडी पनि भएको छ, भिडियो जो भिडियो रेकर्डिङ पनि बा यो यसको नाम थियो यो मन, त्यसै इङ्ग्लिसमा हामीले the heart भनेर राखेको थियौँ।
हजुर हजुर हजुर
र गीतको म दुई लाइन गाउन चाहन्छु, मलाई साह्रै मनपर्छ गीत।
ल ल ल।
यो मैले एक्चुअली यो कलेजको जमानामा मैले लेखेको थिएँ पहिला, तर यसलाई मैले पछि मेरो डायरीमा गीत खोज्दा खोज्दा एकदिन हठात मेरो डायरीमा देखेँ यो गीत। यो मैले 10-12 शब्द मैले अलिअलि कतै एउटा जाँदा प्रोग्राममा कतै के एउटा समयमा कतै एउटा के सब्जेक्ट भेटेँ अलिकति म नोट गरिहाल्छु।
हजुर।
म त्यसै राम्रो राइटर नभए पनि, लेखक नभए पनि, तर मेरो गर्ने बानी छ र मैले गरेको थिएँ। मैले त्यो अलिकति सुनाउँछु तपाईँहरूलाई।
ल।
र दर्शकवृन्द, मेरो खुब फेभरेट गीत यो। म भन्छु तिमी नै हो मेरी माया, पिरती तिमी बनेर बस है मुटुमा लुक है आँखामा म भन्छु।
वाह, अत्यन्त सुन्दर।
हुन्छ होला।
म सुनेको पनि थियो, रेडियोमा पनि सुनेको हो मैले। अत्यन्त सुन्दर, बहुत मेलोडियस पनि छ। कुनै दिन हयतो सम्पूर्ण गीत हामी इन्स्ट्रुमेन्ट लिएर सुन्न पाउँछौँ, आज त्यसो पनि भएन। हजुर यो गीतमा रम्नुहुन्छ, गीत गाउनुहुन्छ, यसबाहेक अरू केही विधा छन् लेख्ने, नाट्य विधामा तपाईँ संलग्न हुनुहुन्छ कि? जति हुनुहुन्छ भने अलिकति भनिदिनु पर्यो।
सानो म हाई स्कुलमा पढ्दा अलिअलि नाटक त गर्ने गर्थेँ र कविता अलिअलि लेख्ने इच्छा थियो मैले सानो अलिअलि त्यसै प्रचेष्टा थियो।
हजुर
अब जति नै पहिला जो फर्स्ट फर्स्ट मेरो पिरियड जति आयो लाइफमा, राम्रो राइटरसँग परिचय नहुँदासम्म, जबसम्म रेडियो आर्टिस्ट भइनँ त्यसको अगाडि जति मैले सब म्याक्सिमम् गीतहरू मैले आफै लेख्थेँ।
हजुर हजुर हजुर
अनि अहिले पनि याद छ मलाई, यहाँ उदालगुडीमा फर्स्ट अभिवर्तन नेपालीको भएको थियो, त्यहाँ फर्स्ट मैले जो कम्पिटिसन हुँदा फर्स्ट प्राइज पाएको थिएँ मैले।
हजुर
यो जमाना के जमाना कस्तो आयो दिन भन्ने मैले फर्स्ट गीत लेखेको थिएँ। र त्यसपछि चाहिँ मेरो के भने जब त म रेडियोमा गएँ, रेडियोमा फर्स्ट रेकर्डिङ गर्ने दिनै मलाई एउटा यस्तो एउटा भयो मेरो लागि बहुत भाग्य राम्रो। त्यही दिन अविनाश श्रेष्ठ पनि रहेछन् त्यहाँ रेकर्डिङ गर्न, उसको पालो रहेछ अविनाश श्रेष्ठ दाई।
हजुर
र त्यही दिन त्यही स्टुडियोमा खगेन महन्त, यहाँ आसामको राम्रो राम्रो कलाकार बजाउने जति पनि छ राम्रो टप कलाकार। त त्यही बेलामा मैले आफै गिटार बजाएर जब गीत गाएँ त खगेन महन्तले मलाई आएर भन्नुभएको थियो, तिम्रो राम्ररी प्र्याक्टिस गर, तिमी राम्रो गायक हुन सक्छौ।
हजुर हजुर आशीर्वाद थियो।
त मलाई उहाँको आशीर्वाद मलाई, र साथै त्यसपछि चाहिँ मैले जति पनि गीत गाएको छु अविनाश श्रेष्ठ दाजुको म्याक्सिमम् गीतहरू छ, मेरो साथी इन्द्र कार्कीको, मेरो दाजु भोजराज उपाध्यायको, अरू मेरा दिदी हुनुहुन्छ जसले मलाई रेडियोमा लिएर जानुभयो, चन्द्रकला नेवार दिदीको गीत गाएको छु मैले।
हजुर हजुर चन्द्रकला नेवार। हजुर
त्यसपछि पनि उपरान्त अरू पनि जो जो राइटरहरू छन् राम्रो राम्रो गीतहरू सबैको अलिअलि एउटा एउटा दुईवटा एउटा मैले गीत गाएको छु।
हजुर
र म बहुत मलाई लाग्छ म भाग्यमानी, किन म सबै पाएँ, पुरानो प्रजनमा पनि नयाँ प्रजन पनि पाएको छु मैले गीतकार हिसाबले।
हजुर त गीतहरू लेख्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ। अरू साहित्य साधनाको बारेमा अलिकति छ कि तपाईँको कि कथा कविताहरू मन पराउने, नाटक मन पराउने अथवा गीत लेख्ने बारेमा?
ज्यू, यसै गीत लेख्नुभन्दा वा कविता वा नाट्यभन्दा साधारणतः म त्यो विधामा त्यति एक्सपर्ट नभए पनि, तर म चाहिँ एउटा लाग्छ कि सुन्नुहोस् मेरो यो कुरा, मलाई विशेष गरी हाम्रो सर दिलबर छेत्रीजीको बसाइले मलाई बहुत एफेक्ट गरेछ।
हजुर हजुर बसाइ। हजुर
बसाइ उहाँको मैले सायद नेपाली त कतिवटा पढेँ होला, तर इङ्ग्लिस पनि होइन, the new horizon भन्ने मैले बहुत टाइम पढेँ र उहाँको नै सानिध्य बहुत पाएको छु।
हजुर हजुर
अरू त्यसपछि जुन ड्रामा सेक्सन आयो, ड्रामा सेक्सनमा म त्यति साह्रो इन्भल्भ हुन सकिनँ होइन, मेरो विधा अलिकति बेग्लै हुनाले।
हजुर
र कवि साहित्यमा चाहिँ मलाई उयो छ, बहुतै एउटा माने के भन्छ इच्छा छ कि म आफै नलेखे पनि एउटा भन्छ नि जे कसैले कविता वा साहित्य नगरे पनि जसले राम्ररी पढ्छ अरे राम्ररी सुन्छ अरे त्यो पनि एउटा साहित्यिक हो। म चाहिँ त्यो साहित्यिकमा पर्छु, बुझ्नुभयो, साहित्य प्रेमी।
हजुर साहित्य प्रेमी।
किनभने मैले प्रायः जति मेरो साथीहरू भयो, यहाँ बद्रीनाथ उपाध्याय हुनुहुन्छ, उहाँले पनि कविता लेख्नु भएको छ, मेरो साथी पुष्पेन्द्र शर्मा भयो, यहाँका अरू जो अविनाश श्रेष्ठ कविताहरू, नव सापकोटाको जति कविताहरू छ, गोमा शर्माको, अरू हाम्रा पनि जति नयाँ प्रजन्म छन् पुरानो सिना जति सबैको कविताहरू पढ्छ।
हजुर हजुर
इभन म आसामिस कविता पनि पढ्न चाहन्छु र गर्छु पनि, पढ्छु पनि।
तपाईँ गीत लेख्नुहुन्छ, गीत पनि त कविता हो, कवितालाई स्वरारोपित गर्दाखेरि गीत बन्दछ र धेरै गीत पनि लेखिसक्नु भएको छ।
ज्यू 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 हो, त्यो त हो।
अब ठिकै छ, तपाईँ गायक हुनुहुन्छ, एकजना कृति शिक्षक पनि हुनुहुन्छ, निश्चित रूपले विभिन्न प्रोग्राम गर्दा तपाईँ सम्मान पाउनुभएको छ, पुरस्कार पाउनुभएको छ।
हुन त पुरस्कारका लागि सम्मानका लागि मानिसले आफ्नो कला पारगता त प्रदर्शन गर्दैन, तापनि तपाईँले कतै त्यस्तो सम्मानित हुनुभएको छ कि भनिदिनुहुन्छ कि?
ज्यू। सम्मानित भन्दा साधारणतः मेरो चाहिँ अब व्यक्तिगत विचार, म सम्मानमा त्यति म उयो छैन, मेरो इच्छा वा इन्ट्रेस्ट छैन मलाई कसैले बोलाओस्, तर मेरो गर्ने काम जो मेरो कर्तव्य ए चाहिँ म कलाकार, म आफ्नो जातमा जे जन्मिएँ नेपाली जगतको, नेपाली जगतमा जति पनि गर्न सक्ने मेरो समयसम्म मेरो जति पनि सक्छ, मेरो जति हुन्छ म प्रचेष्टा गर्दैछु, अहिले पनि चलाइरहेको छु।
हजुर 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 हजुर
र साथै सम्मानभन्दा मलाई सम्वर्धना तम्वर्धना भयो। अनि यो गोर्खा सम्मेलन गरौँ, गोलियाको अधिवेशन उहाँहरूले गर्नुभएको थियो गोर्खा सम्मेलनका, र यहाँका जुन छात्र सङ्घका आसु भयो, आप्सु भयो, अनि इभन आदिवासीहरूले जब यो तामुलपुरमा गर्दा उहाँहरूले समर्थन गर्नुभएको थियो।
हजुर हजुर।
र एज ए आर्टिस्ट रिसेन्टली भर्खरै भनौँ हालैमा असम नेपाली साहित्य सभा र असम प्रकाश परिषदले अस्ति भर्खरै जुन कला क्षेत्रमा बुक फेयरमा उहाँहरूले बुक फेयर सम्वर्धना गर्नुभयो।
कला क्षेत्रमा तपाईँले बुक फेयरमा है भन्दै आउनुभयो।
र असम नेपाली साहित्य सुरक्षा परिषदले पनि गरेको छ मलाई।
हजुर
र अरूभन्दा मलाई खुसीको कुरा किन एक समयमा आजभन्दा बहुत साल अगाडि असम साहित्य सभाले पनि मेरो बारेमा अलिकति उहाँहरूले एउटा सम्मान दिनुभएको थियो।
हजुर हजुर
र यसै अब कला हुन त एउटा कुरा कलाकार सम्मानभन्दा पनि मलाई के चाहिन्छ भने सुनिदिने मान्छे, पर्फर्मेन्स अडियन्समाथि, बुझ्नु भएन, मलाई चाहिन्छ फिडब्याक भन्छ नि।
पर्फर्मेन्स हजुर। तपाईँलाई असमी नेपाली समाजको माया छ र तपाईँलाई मुटुमा हामीले राखेका छौँ, अदूर भविष्यमा अझै हुन्छ, केही कुरो छैन।
ज्यू।
हजुरले यो गीत सङ्गीतलाई लिएर अदूर भविष्यमा के गर्ने तपाईँको परिकल्पना छ कि के जमर्को छ कि अलिकति भनिदिनु पर्यो?
जमर्को भन्दा अहिलेसम्म झन्डै मेरो फ्लोरमा स्टुडियोमा प्रायः 18वटा गाटको मेरो म्युजिक ट्र्याक छ।
हजुर अच्छा
तर अहिलेको परिवेशमा हामीले एल्बम बनाउन सक्दैनौँ, बहुत माने समस्या छ अहिले एल्बमको जुन जमाना छैन।
हजुर हजुर हजुर
अहिले लेटेस्ट टेक्नोलोजीले गर्दा जति नै कलाकारको प्रायः भात मरो भन्दा पनि हुन्छ त्यतापट्टि लेटेस्टले गर्दा।
हजुर यो नेट सिस्टमले गर्दा
र मेरो एउटा सपना चाहिँ छ, बुझ्नु, त्यो मेरो सपना मैले कोही कोही बेला साथीहरूलाई भने खोलेको चाहिँ मलाई एउटा आसामदेखि नै आसामको वातावरण मिलेर ठुलो पर्दामा एउटा चलचित्र बनाउन साह्रै इच्छा छ।
हजुर
र एकपल्ट मलाई यहाँ हाम्रो तुलसी कुमार दाजु आउनुभएको थियो यहाँ उदालगढीमा, एक प्रोग्राम आउनुभएको थियो, र उहाँसँग मैले एकपल्ट डिस्कस गरेको थिएँ।
चलचित्र हजुर तुलसी घिमिरे हजुर हजुर
र यहाँ मेरो एकजना राम्रो परिचय साथी हुनुहुन्छ मणिपुरदेखि विनोद विष्ट भन्ने, उहाँले रिसेन्टली एउटा काँडाको फुल भन्ने फिल्म बनाउनु भयो।
हजुर हजुर
र उहाँहरूसँग मैले यसो आइडिया लिएँ कति खर्च आउँछ, के हुनसक्छ। र म सोच्छु, म मेरो जान्दिनँ म कति सक्सेस हुन सक्छु, तर मलाई एउटा सपना छ र एउटा दृढ विश्वास छ म एक दिन गर्नेछु।
हजुर
र म एउटा नयाँ एउटा आसामको वातावरणमा लिएर हामी कसरी छौँ, हाम्रो जीवनशैली कस्तो छ, हामी यहाँको विभिन्न भाषी, बोडो सम्प्रदाय, असमी सम्प्रदाय, आदिवासी सम्प्रदाय, विभिन्न जातिमा बसेर हाम्रो जुन एउटा एसिमिलेसन कस्तो खाले छ, हाम्रो भाषाको कस्तो प्रभाव परेको छ, त्यो एउटा माने एउटा नयाँ प्रकारको सोच लिएर एउटा फिल्म बनाउने मलाई सपना चाहिँ छ।
हजुर हजुर तपाईँको छ।
ज्यू
परमपिताले तपाईँको सपना परिपूर्ण गरिदिउन्, हामी आशा राख्दछौँ। हामी पनि त्यसमा संलग्न हुन सक्छौँ, सहयोग छ।
ज्यू।
अब आयो गीत गायन, फेरि पनि एउटा गीत तपाईँले गाइदिनु पर्यो। तपाईँको इच्छा आधुनिक गाउनुहुन्छ वा फक यो लोकसङ्गीत गाउनुहुन्छ, एउटा गीत गाइदिनु पर्यो। त्यसपछि अरू एउटा प्रश्न पछि नै हामी यसमा समापन गर्छौँ। यो गीतको पालो।
आज गीतभन्दा मेरा जुन गीतहरू छन् म्याक्सिमम् त आधुनिक गीतै छन्।
हजुर हजुर
र मलाई एउटा गीत साह्रै मलाई मन पर्थ्यो, पहिला रेडियोमा गएको थिएँ, त्यसको मैले यसपालि म्युजिक ट्र्याक बनाएको तर मैले त्यो केसेट बनाउन सकेको छैन।
हजुर हजुर
त्यो मेरो गीत साह्रै एक समय बहुत चलेको थियो त्यो गीत, र त्यो गीत म अलिकति गुनाइदिन्छु।
हजुर
आज म्युजिकको प्रब्लमले गर्दा यो प्रब्लम गर्नु पऱ्यो।
हजुर
यो गीत मेरो साथी चक्र मिश्रले लेखेको थियो।
ए
मेरो एक समयको जति बेला म रेडियो कलाकार भएको तर एक समय मेरो हिट सङ, यसले गर्दा मलाई परिचय कृष्ण मिजारको परिचय यसले जान्थ्यो।
हजुर अच्छा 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 हजुर
यो गीतलाई म दुई लाइन गाउँछु। पँधेरीमा आउने साइली सधैँ पानी लिन हो, सधैँ पानी लिन, पँधेरीमा आउने साइली सधैँ पानी लिन हो, सधैँ पानी लिन, भेट्न आएको हेर नानी पर्ख एक छिन है, पर्ख एक छिन, पँधेरीमा आउने साइली सधैँ पानी लिन हो, सधैँ पानी लिन। यो चाहिँ मेरो के थियो भने मेरो एउटा क्लिक भन्दा जस्तो भन्दा एउटा मान्छेले जस्तो सिनेमालाई क्लिक गर्छ नि, यो मेरो क्लिक मलाई कृष्ण मिजारले परिचय जब ल्यायो यही गीतले गर्दा ल्यायो।
हजुर। अच्छा अच्छा अच्छा, राम्रो छ, राम्रो छ, राम्रो।
यो गीत मलाई पनि अहिले पनि पुराना जुन प्रजन्म छन् सबैले यो गीत याद छ।
यो चित्त आकर्षक छ, यो समाजले मन पराउने खालको नि त।
ज्यू ज्यू,
त्यस्तो एउटा प्रेम प्रीति रोमान्टिक पनि छ, अरू यसमा लोकलपट्टि पनि लोकको आधार पनि छ, आधुनिक पनि छ।
आधार त लोकल आधार छ। ज्यू ज्यू।
बहुत राम्रो कुरो हो। तपाईँलाई पाएर राम्रो लाग्यो। अब यो सञ्जीवनी साहित्य गोष्ठी रौता भन्ने हाम्रो एउटा साहित्यिक अनुष्ठान छ। यसले धेरै धेरै के के काम गर्दा गर्दै अहिले चाहिँ यो ओझेलमा परेका साहित्यकारहरू, कलाकुशलीहरू, शिल्पीहरू, विशिष्ट साहित्यकारहरू सबलाई खोज्दै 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 आज तपाईँको यो छेउमा आइपुग्यो। र यो सञ्जीवनी साहित्य गोष्ठी रौता बारेको कार्यावली बारेमा हजुरलाई कस्तो लाग्यो अलिकति भनिदिनु पर्यो।
सञ्जीवनी साहित्य गोष्ठी रौताले जुन पदक्षेपमा कदम चालेको छ नि, यो त बहुत ठुलो सराहनीय हो र यसलाई त हाम्रो मान्छेले बुझ्नुपर्ने हो कि विशेष गरी म आह्वान गर्दछु यो सबै जति पनि हुनुहुन्छ दर्शकवृन्द, मलाई मन पराउने दर्शकवृन्द, तपाईँहरूलाई म हात जोडेर आह्वान गर्दछु, यसलाई जति सक्दो यो सञ्जीवनी साहित्य गोष्ठीले गरेको कार्यलाई तपाईँहरूले प्रशंसा गरिदिनु होला, हेरिदिनु होला र जति सक्दो सेयर गरिदिनु होला।
हजुर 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 हजुर
किन उहाँहरूलाई तपाईँहरूको विशेष गरी दर्शक नै हुन्छ, हाम्रो त आधार दर्शक नै हो। त उहाँले गरेको कार्य पनि जति कर्म छ, उहाँहरूको जति कष्ट जो त्यो चिज पनि अरूले थाहा पाउन् र हाम्रा जति पनि उहाँले जसको अहिलेसम्म लुकेका साहित्यकारहरू वा कसैले त्यस्तै परिचय नपाइकन बसेका राम्रा राम्रा कलाकारहरू र उहाँहरूलाई ल्याइदिनुहुन्छ, मञ्चमा ल्याइदिनुहुन्छ, उहाँहरूको एउटा परिचय, किन हाम्रो नयाँ प्रजनले जान्नु पाउँछ हो यस्ता पनि रहेछन् भन्ने।
हजुर।
र उहाँले जुन प्रचेष्टा गर्नुहुँदैछ त्यो प्रचेष्टालाई चाहिँ म भन्न चाहन्छु नयाँ प्रजनमा वा हाम्रो जति पनि दर्शकवृन्दले राम्ररी सराहना गरी प्रशंसा गरी लेखी यसलाई तपाईँहरूको जति पनि साथीवृन्दहरू छ त्यसमा सेयर गरिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद कृष्ण मिजारज्यू, एकजना सफल गायक, एकजना कुशल गायक कृष्ण मिजारज्यू, तपाईँलाई फेरि पनि भेट्ने आशाले आजलाई तिमी समापन गर्नु पर्यो।
धन्यवाद सर,
नमस्कार।
नमस्कार, चाँडै भेटिन्छ।
हजुर हजुर, भेटिन्छ।